Hello guys, welcome back to my new vlog. I hope तपाईँ सबै सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु भन्न नमिल्ने, हल्का बिरामी छु। बिरामी भए पनि यस्तो बिचतिर आइदिएछु होइन। सो आजको माहौल त यस्तो बबाल आम्बो। आज हाम्रो सब केटाहरू भएर बिचतिर रमाइलो गर्न आइरहेको छ होइन। सो बिचको भ्यू हेर्दा, नजारा हेर्दा यति क्राउड छ आम्बो, कुरै नगरौँ क्या। हाम्रो चाहिँ आज सेन्टर ग्याङ आइरहेको छौँ हामी होइन। सो यस्तो पार्किङहरू, पार्किङ यस्तो प्याक प्याक, ए सक्छ त कसैले आमाबो। ल हाम्रो ग्याङहरू, ए welcome back to my vlogs. टक्क ओइ डाटा फुल हो ए होइन नि, परेन परेन, म मोबाइल ल्याएन हो। ल टडेको छ ल आज टक्क, आज त शनिबार बबाल जान्छ ल। आम्बो वाटरप्रुफ चस्मा हो दाजु। आम्बो ल सबलाई welcome छ दाजु, खड्क दाजु हाई गरिदिनु न भ्लग्समा। आज भ्लग्समा नयाँ नयाँ इन्ट्रो भइरहेछ हाम्रो गाइजहरू होइन। टक्क लाएर आम्बो नजारा खतरा क्या आजको उयो होइन। कहाँ रुममा बिरामी भएर बसिदिएको म मतलब यस्तो ए हाम्रो ग्याङहरू रहेछ क्या। ल ओइ को रहेछ भनेको त यार, ए ग्याङ, ओइ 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 को हो को हो? ए कस्तो भेट भइदिएर यिनीहरूलाई पनि भ्लग्समा त देखाउनै पर्यो होइन। ओहो मलको हाम्रो पुरानो मान्छेहरू, पुरानो मान्छे, ए welcome छ मेरो भ्लग्समा। ए कता तिमीहरू हेर राम्री राम्री भएर बिचतिर हामी पनि बिचतिर ग्याङ भएर। एम्बो यताखेरि नयाँ मान्छे अब होइन, डुल्लु छोडेर होइन, टिकटक कहाँ देखेको थिएँ होइन ल ठिक छ। कता हो त, के हो त कालो झोला बोकेर? यो त दुबईमा बस्नेहरूलाई थाहा हुन्छ कालो झोला होइन। ल कता हो तिमीहरू, यतै हो? ल अहिले भेटौँ ल। ल हामी चाहिँ यतातिर भेट हुन्छौँ। कहाँबाट भेट भइछ यिनीहरू पनि यतातिर आएर रहेछ आज विकेन्ड मनाउन। ओके इधर है, इधर है, बाद में बोलेगा, इधर ही बैठेगा बोलता है। ओके ओके इधर है उनीहरू। ओके ओके ल गाइस, ल हामी चाहिँ आज यस्तो बबाल माहौल हेर्दै आम्बो यस्तो पब्लिक त यति धेरै यार। ल त्यही हो गाइस, ल अब हामी चाहिँ यता कोही स्विमिङ हान्ने, कोही यतातिर बस्ने प्लान छ होइन। टक्क लाएर आज भ्लग चाहिँ बबाल होला जस्तो। अहिले प्याराग्लाइडिङ पनि भइरहेको छ यहाँ चाहिँ आज। है लडिदिएर यार, छ्या। उड्दा उड्दै खस्यो, के भइरहेको छ क्या होइन। यस रमाइलो होला जस्तो छ आजको माहौल। यतातिर हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। ओहो हो ओहो हो, कबड्डी कबड्डी, यस्तो मिठो कबड्डी चलिरहेको रहेछ। ल त्यही गाइस, हामी चाहिँ यतातिर अब यसो जक्सन बनाएर बस्छौँ। त्यसपछि आमामामा, यस्तो क्राउडी यस्तो क्राउडी आम्बो सही होला। ल त्यही गाइस, ल अब हामी चाहिँ फेरि बिस्तारै भेट्छौँ यता यता। राइट गाइस, ल म चाहिँ यसो बसौँ भनेको सब केटाहरू चाहिँ स्विमिङ हान्न गयो होइन। म चाहिँ अलिक स्विमिङ हान्ने मुडमा छैन, अलिक हल्का बिरामी रुगा रुगा लगाइरहेको, अनि त्यही भएर गएन पानीतिर। सर आज तपाईँहरूलाई यस्तो पब्लिक एरियाहरू देखाउन गइरहेको छु अमल क्विन बिचको। आज होलिडे यस्तो इन्जोय गरिरहेको छ यतातिर। आम्बो कुरै नगरौँ, पब्लिक त वाइल्ड छ है आज। आज के मन्डे, मन्डे पनि आज यति धेरै, आज यहाँको केही अफ डे हुनसक्छ अनि त्यही भएर यति धेरै पब्लिकहरू छ है। आम्बो ल टक्क तपाईँहरूलाई म देखाइहाल्छु नि यतातिर गएँ यस्तो रमाइलो छ। को को हुनुहुन्छ अमल क्विनतिर? सो आएर यहाँ इन्जोय गर्न चाहिँ यस्तो विकलीमा आउन चाहिँ सक्नुहुन्छ होइन। त्यस्तो फ्री यता खाना बस्छ होइन, टक्क फ्री छ यतातिर होइन। सो तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। स्विमिङको लागि पनि यहाँ फ्री छ। सो यहाँ लाइफ गार्डहरू पनि बसिरहेको हुन्छ होइन। सो तपाईँहरू सेफ्टीको लागि पनि एकदम दामी रहेछ। सो एरिया छुट्याइदिएको छ स्विमिङ गर्नको लागि, टक्क आएर स्विमिङ गर्न सक्नुहुन्छ। अनि इन्जोय त त्यसै भइहाल्छ बिच आएपछि होइन, त्यो त भनिराख्नु पर्दैन। सो गाइजहरू ल अमल क्विन बिचलाई कतिले मिस गर्नुभएको छ सो कमेन्ट गर्नु होला होइन। अनि को कहाँबाट हेर्दै हुनुहुन्छ, शारजा, दुबई, लाइन, को को कताबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला। सो नजिक पर्छ भने चाहिँ हाम्रो अमल क्विन बिच आउँदा पनि यस्तो क्राउडी हुन्छ, रमाइलो हुन्छ होइन। सो तपाईँहरू आउन सक्नुहुन्छ है त। सो सर लाएर म लास्टसम्म जान्छु। यतातिर पनि पब्लिक अति वाइल्ड छ होइन। आजको त बवाल माहौलै छुट्टै छ। स्विमिङ मात्रै गरेर स्विमिङ गरौँ कि जस्तो लाग्यो, अलिक स्वास्थ्यले अलिक कभर गर्ला जस्तो लागेन। दाइहरू चाहिँ मस्त स्विमिङ गरिरहेको छ।
म चाहिँ सर यसो एक राउन्ड हानिदिन्छु, तपाईँहरूलाई देखाइदिन्छु होइन। यहाँको विशेषता के के छ भने होइन, टक्क यहाँ आएर स्विमिङ गर्नलाई लाइफ गार्ड दाइहरू हुनुहुन्छ, अनि वासरुम, चेन्जिङ रुम होइन, हो सो तपाईँहरू चार्जर, चार्जिङ पोइन्ट के के छ चाहिने सबै यही ठाउँमा छ। सो तपाईँ ढुक्क भएर आउन सक्नुहुन्छ। क्याम्पिङको लागि बस्न पनि एकदम व्यवस्थितै छ। त्यो साइडमा रुखहरू सर र यस्तोमा होइन, टक्क लगाएर ऊ पछाडितिर इन्जोय गरिरहेको छ गाइजहरूले होइन, घोडा हान्दै होइन। त्यो त्यस्तो पनि छ, त्यो लुकेर है, फेरि घोडा हान्ने, फेरि घोडा हान्ने लुकेर, सो पब्लिकमा त्यस्तो गर्न चाहिँ पाइँदैन है। टक्क तै पनि हानिरहेको। सो त्यही हो गाइस, तर तपाईँहरूले चाहिँ त्यस्तो नगरिदिनु होला, नेपालीहरूले चाहिँ त्यस्तो नगरिदिनु होला होइन। टक्क लगाएर त्यस्तो घोडा हान्ने काम नगर्ने होला बिचमै, त्यो टक्क त्यहाँ हानिरहेको होइन। सो हाम्रो नेपालीहरू चाहिँ यसो त्यो चाहिँ नगर्नु होला, तिनीहरूले नेपाली चाहिँ ल त्यही हो गाइस, ल आम्बो रमाइलो छ जे होस्। टक्क यता स्विमिङ गरेर वासिङ गर्ने ठाउँ पनि छ होइन, पहिला थिएन है, अहिले चाहिँ सबै थोक छ होइन, टक्क लगाएर। अनि त्यही हो, अब एउटा पब्लिक एरिया भएपछि चाहिँ वासरुम बाथरुम भन्ने कुरो त हुनै पर्दो रहेछ। अहिले जति पनि इन्डियाको टुरिस्टहरू नेपालतिर गएर बाहिर उहरू गरिरहेको नि, वासरुमहरू युज गरिरहेको, बाहिरी ठाउँहरू पब्लिक प्लेसहरू युज गरेर, त्यो चाहिँ होइन, त्यो सरकारले व्यवस्थित नगरिदिएरै हो होइन। त्यो चाहिँ स्थानीय सरकारले हुन्छ कि नेपाल सरकारले हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। यहाँ हेर्दैछ भने यत्रो पब्लिकहरू छ, यिनीहरूले वासरुम भएन भने कहाँ जान्छ त? त्यही भएर चाहिँ ठ्याक्क ठाउँमा वासरुम बनाइदिनु पनि एकदम राम्रो काम हुने होला छ होइन। सो त्यो पनि ध्यानमा दिनुपर्ने हुन्छ। सो त्यो कराएर मात्रै होइन कि त्यसको समाधान पनि गर्नुपर्ने हुन्छ है त, टक्क लाएर। त्यस्तै हो गाइस। हो यताखेर अर्जेन्टिना, आम्बो अर्जेन्टिनाको फ्यान, ब्राजिलको फ्यान, यो एक्लै अर्जेन्टिना, एक्लै ब्राजिल र एक पाँच छजना अर्जेन्टिनाको ग्याङहरू भएर यहाँ यस्तो फोटोसुट हानिरहेको छ है, टक्क लाएर। सो म चाहिँ आधी बाटोसम्म आइसक्यो यार। भ्लग्स त यस्तो लङ भइसक्यो, छोटो छोटो भ्लग्स बनाऊँ भनेको। त्यही हो गाइस, ल म खासमा चाहिँ वासरुमै आएको कि फेरि पिसाब फेर्नलाई, उहाँ त बाहिर गाह्रो छ नि त, यहाँ त वासरुम छ होइन। टक्क ल सर ठाउँ पनि हेर्नुहोस्, यस्तो बवालै छ। ए, अर्जेन्टिनाको फ्यानहरू रहेछ यहाँ चाहिँ वाइली होइन। सो गाइस ल अहिले वर्ल्ड कप पनि चलिरहेको छ, वर्ल्ड कपको इन्जोय पनि गर्नु होला। टक्क हाम्रो गाइजहरू यतातिर रहेछ। म चाहिँ सर लास्टसम्म पुगौँ भनेको, गर्मी चाहिँ अति नै छ, अलि हल्का गर्मी गर्मी छ, स्विमिङ गऱ्यो भने चाहिँ कति मजा आउँथ्यो। सो त्यही हो गाइस, आहा इन्जोय देख्न सक्नुहुन्छ, यति इन्जोय त खतरै इन्जोय छैन त। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यता ल। सो गाइस ल म चाहिँ यता वासरुमतिर गएँ, आएर भेटौँ ल। अलराइट गाइस, ल अहिले चाहिँ हामी यस्तो इन्जोय गऱ्यो, फोटोसोटो हान्ने होइन। सर र दाजुहरू यहाँ बल्ल खोज्दा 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 यहाँ बल्ल भेटाएर होइन निस्किएको छौँ होइन। यस्तो मजा भयो होइन टक्क। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ जस्तो छ होइन। टक्क लाएर बबा इन्जोय भयो। अब हामी चाहिँ यता यता घुम्छौँ एकछिन, त्यसपछि लाग्नुपर्ने हुन्छ। हाम्रो दुईजना दाजुहरू त्यहाँ गाइजहरू त्यहाँ बसिरहेको होइन, धेरै बेर भयो। दाजुहरू त्यहाँ 2-3 घन्टा इन्जोय गरेर अहिले फर्किसकेको छ होइन। टक्क लाएर जक्सन हाम्रो यहीँ थियो आजको होइन। कतिजनालाई थाहा छ यो जक्सन होइन, यसो कमेन्ट गाइज होइन। टक्क लाएर ल यता बबाल हाम्रो जक्सन यही हो होइन। आजको जक्सन कस्तो भयो? उयो सक्छ त नि। ल त्यही हो गाइज, ल अब हाम्रो सनसेट हुन लागिरहेको, यस्तो मिठो सनसेट क्या अब, ए सक्छ त नि। आम्बो ल यही त हाम्रो लास्ट सिनेमेटिक है त, दामी छ। ल त्यही हो, हामी चाहिँ अब लास्ट लास्टमा छौँ, पब्लिकहरू अझै क्राउडी भइरहेछ। ए सक्छ त, शीतल भएपछि झन् धेरै आइरहेको थियो। त्यही हो गाइस, ल अब हामी चाहिँ लाग्नु पर्ने हुन्छ। केटाहरू चाहिँ फाइनल्ली क्लिन हान्न गइरहेछ होइन, सो लास्ट फाइनल। त्यही हो गाइस, ल अब हामी आजको भ्लग चाहिँ के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। हामी चाहिँ आज इन्डिङ चाहिँ हुँदैछ, अझै हुन्न होइन एकछिन हाम्रो, तैपनि अहिले यतिको लागि चाहिँ इन्डिङ गर्ने होला चाहिँ। टक्क लास्ट नजारा बिचको है त, बबाल।